कार्यक्रम सेलिब्रेटी टक सोमा म कार्यक्रम प्रस्तोता रणदोज लोहार तपाईहरुलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। एफटिएल अनलाईन टिभी धरानको यो प्रस्तुति कार्यक्रम सेलिब्रेटी टक सोमा आज हामी कुराकानी गर्दैछौँ एसईसी आइडल 2024 का डान्सतर्फका विजेतासँग रहेर कुराकानी गर्दैछौँ। भर्खरै मात्र असार 7 गते एसईसी आइडलको कोशी प्रदेश स्तरीय प्रतियोगिता सम्पन्न भएको छ। गायन र नृत्यतर्फ दुई विधामा हुने यो कार्यक्रम चौथो संस्करणको कार्यक्रम हो र यो चौथो संस्करण कार्यक्रमबाट गायनतर्फ कुसुम माझी धरानकै उहाँ विजेता बन्नु भएको छ। त्यसै गरी डिना चोम्बाङ धरानबाटै, जो चाहिँ मेरिल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल धरान 10मा अध्ययनरत रहनुभएको थियो, उहाँहरू एसएससी दिएर बसिराख्नु भएको थियो र एसईसी आइडलमा प्रतियोगितामा सहभागी भएर आज विजेता बन्नु भएको छ र नृत्यतर्फका विजेता बन्न सफल डिना चोम्बाङसँग रहेर यो सेलिब्रेटी टक सो गरिरहेका छौँ। डिनाजी, तपाईँलाई स्वागत छ अनि तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ।
हजुर, धन्यवाद।
विजेता बन्नुभएको छ, हजारौं आफ्ना त्यस्ता प्रतिस्पर्धी साथीहरूलाई जित्नु भएको छ तपाईँले, होइन? नृत्य गरेर विजेता बन्नुभएको छ। यो प्रतियोगिता जितिरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ अहिले?
जितेपछि त एकदम खुसी पनि लागिरहेछ अनि मलाई एकदम धन्यवाद पनि भन्नु मन छ मेरो हाम्रो डान्स सेन्टरको मेम्बर हो नि त। अनि उहाँहरूले रातिको 9, 9:30सम्म बसेर हेरिदिनु भयो मम्मी बाबाहरूले अनि साथीहरूले, अनि एकदम खुसी लागिरहेछ।
खुसी लाग्नु भएको छ। अनि तपाईँलाई आयोजक प्रति चाहिँ के छ?
उहाँहरू ओभर
फक्ताङ्लुङ मिडिया हाउसले विगत 2-4 वर्ष अगाडिदेखि यो प्रोग्राम गर्दै आएको छ। तपाईँहरू जस्ता प्रतिभा भएका विद्यार्थीहरूलाई प्लेटफर्म बनाइदिएको छ
हजुर, उहाँहरूले यही प्लेटफर्म बनाएकोले नै म अहिले यहाँ छु जस्तो लाग्छ। अनि सपोर्टहरू पनि एकदम दिनुहुन्छ उहाँहरूले।
है।
हजुर,
कस्तो कस्तो सपोर्ट दिनुभएको थियो तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि?
हामीलाई उहाँले आफै स्कुलमा गई प्रोग्राम अर्गनाइज गरिदिनुहुन्छ अनि हामीलाई साइबर बुलिङ अरू केही बारे धेरै हामीलाई मजाले बुझाइदिनु भएको। हजुर, अनि यो सबै कुरा निःशुल्क।
निःशुल्क, एक रुपियाँ पैसा यो प्रतियोगितासम्म आइपुग्दाखेरि तपाईँ विजेता बनिरहँदाखेरि एक रुपियाँ पैसा पनि आयोजकलाई बुझाउनु परेन?
हजुर। हजुर, परेन। अब त्यो आफै पर्सनली यताउति गर्दाखेरि चाहिँ पर्छ, त्यो साधनको लागि यता यहाँ आउँदा जाँदा चाहिँ नभए निःशुल्कै हो ट्रेनिङ।
निःशुल्क।
हजुर।
तपाईँले के के तालिमहरू लिनुभयो आयोजकसँग अडिसनमा भिडिरहँदाखेरि?
पब्लिक स्पिकिङ, अब कसरी म बोल्न सक्छु यहाँ, अब यहाँ जसरी बोल्दैछु हो त्यतिको बोल्न सिकाउनु भयो।
नेतृत्व विकास होइन, लिडरसिप सिकाउनु भयो।
हजुर, डाइनिङ एटिट्युडहरू सिकाउनु भयो।
अनि तपाईँ त नाचेर प्रतियोगिता जित्नु भएको होइन, हजारौँ प्रतिभाहरूलाई तपाईँले जित्नु भएको छ।
हजुर।
अनि यो प्रतिभा जितिरहँदाखेरि चाहिँ आफूलाई अघि पनि भन्नुभएको छ खुसी लागेको छ भन्नुभयो।
हजुर।
तपाईँले विधा त दुईटा थियो, गायन र नृत्य।
हजुर।
गायनमा भाग लिनु भएन होइन, नृत्य मात्रै लिनुभयो, किन?
हजुर। गायनतर्फ मेरो त्यस्तै रुचि थिएन। बाबा चाहिँ फेरि सिङ्गिङतर्फ ओभर रुचि गर्नुहुने मान्छे हो। अनि तर म चाहिँ सिङ्गिङतर्फ लागिनँ, मलाई डान्सिङ नै सानैदेखि धेरै नै रुचि थियो। अनि म डान्सिङ म यही एससी आइडल नै भिड्छु भनेर पनि सोचेको थिएँ।
तपाईँको रुचि उद्देश्य पनि एसईसी आइडल भिड्छु भन्ने थियो लक्ष्य भनौँ न, होइन?
हजुर। हजुर। हजुर।
जित्नु पनि भयो, खुसी लाग्छ।
हजुर। एकदम।
तपाईँले नाच्न चाहिँ कहाँ र कहिलेदेखि सुरु गर्नुभएको छ?
म नाच्नु चाहिँ सानैदेखि नाच्थेँ रहर आफै बजाउने, आफै गीत लगाएर आफै सिक्ने खालको चाहिँ नाच्थेँ। सिरियसली भनेको चाहिँ लकडाउन पछाडि चाहिँ मैले क्लासेसहरू जोइन गरेको।
अहिले हामी कार्यक्रम सेलिब्रेटी टक सोमा छौँ र आज यो सेलिब्रेटी टक सोमा हामीसँग हुनुहुन्छ एसईई आइडल 24 की नृत्यतर्फका विजेता डिना चोम्बाङसँग रहेर कुराकानी गर्दैछौँ। डिनाजी, खास गरी यो चरणसम्म तपाईँ आइपुग्दाखेरि नि यो प्रतियोगिता भिड्नुभयो र यहाँसम्म आइपुग्दाखेरि के के गर्दै आउनुभयो तपाईँले आफूले त्यो प्रतिभालाई अझै निखार्नको निम्ति?
हजुर। मैले प्र्याक्टिस गरेँ, स्ट्यामिनाहरू बिल्ड गर्नु चाहिँ मेन इम्पोर्टेन्ट थियो। डान्समा त लगातार नाचिराख्नुपर्छ अनि त्यो स्ट्यामिना प्र्याक्टिस हो त्यस्तोहरू बिल्ड गरेको, अनि एक्सप्रेसनहरू अझै खुलाउनुपर्छ भनेर।
त्यसो भने नाच्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ होइन? नाच्नु त नाचिन्छ होइन, जसले पनि नाच्छ, तर तपाईँ सबैले नाच्ने मध्ये उत्कृष्ट नाचबाट विजेता बन्नुभएको छ।
हजुर।
एउटा उत्कृष्ट नाच्नका निमित्त के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
सुरुमा त स्टेपिङ क्लियर हुनु पर्यो। आधी आधीमा हाम्रो बिट हुन्छ नि त, 1 2 3 4, हजुर बिट हुन्छ, अनि त्यसमा बिच बिचमा छोड्नु भएन, 1 2 3 मात्रै स्टेप गर्नु भएन, 4 नै स्टेप चाहियो हामीलाई।
ताल
अनि एक्सप्रेसन अलिक हँसिलो, अब के गानाले माग्छ हो त्यस्तो एनर्जी चाहियो। अनि त्यहाँदेखि क्लिनिनेस, हातहरू मजाले देखोस्, त्यस्तोहरू चाहिन्छ डान्स गर्दा चाहिँ।
भनेपछि ट्याक्क गीतको सङ्गीतको भाकामा आफ्नो प्रस्तुति हुनु पर्यो।
हजुर हजुर हजुर।
कठिन होला नि त यो गर्नु त।
अब प्र्याक्टिस गर्दै जाँदा त हुन्छ।
हुन्छ, प्र्याक्टिसले निखार्दै जान्छ।
हजुर।
अब तपाईँले यो प्रतियोगिता जित्नु भएको छ, आफूले आफूलाई कस्तो फिल भएको छ भन्ने कुरा अघि पनि भन्नुभएको छ। र यो प्रतियोगिता जितिसकेपछि नि तपाईँप्रति गर्ने व्यवहारहरू, तपाईँको आफ्नो व्यक्तित्व कस्तो बनेको छ अहिले, कस्तो लाग्छ?
मेरो पर्सनालिटी, हजुर, मलाई चाहिँ मेन
त्योभन्दा अगाडि तपाईँको व्यक्तित्व कस्तो थियो र अहिले जुन उपाधि जित्नुभयो नि कस्तो छ?
म मेरो वान अफ the नराम्रो कुरा भनेको चाहिँ म अनपङ्क्चुअल हो। म पङ्क्चुअलमा कहिले आउँदिनँ, टाइममा आउँदिनँ कहिले पनि। अनि
त्यही भएर आज पनि अलिक ढिलो आउनुभएको हो।
होइन, अलि अब चाहिँ जितेर अलिक टाइममा आउने गर्दैछु।
समयलाई ख्याल गर्नुपर्छ, त्यो तपाईँको कमजोरी हो।
हजुर, ओभर ख्याल गर्दैछु।
आगामी दिनमा सुधार गर्नुहुन्छ।
हजुर हजुर
यो त आम दर्शकले, तपाईँको शुभचिन्तकले सबैले हेरिराख्नु भएको छ है। तपाईँको कमजोरी सुन्नुभयो, थाहा पाउनुभयो।
हजुर। अनि त्यसलाई, हजुर, त्यसलाई इम्प्रुभमेन्ट दिएको छु।
समय व्यवस्थापन
अनि त्यहाँदेखि मेनली त म अझै हाँस्छु बस्दाखेरि, म यसरी बस्छु नि त, अनि सबैले रिसालु भन्नुहुन्छ मलाई, यसरी बस्छु। अनि अहिले आजकल अलिक हाँस्छु, हाँसेर बस्छु। हजुर
अहिले तपाईँमा त्यो चेन्ज आएको छ। अनि तपाईँप्रति चाहिँ साथीभाइले आफ्नो आफन्तले कस्तो प्रतिक्रिया दिन्छन्?
हजुर। उहाँहरूले त जस्तो मलाई पहिला गर्नुहुन्छ अहिले पनि त्यस्तै गर्नुहुन्छ।
त्यस्तै गर्नुहुन्छ।
हजुर
तपाईँको जस्तो अहिले चाहिँ कार्यक्रमहरू आइदिनु पर्यो अथवा ल है यसो भेटघाट गरौँ होइन, सम्मानहरू चाहिँ कसरी गरिदिनु भयो होला, के छ?
हजुर हजुर हजुर।
व्यस्तता होला अहिले त सेड्युल व्यस्तता,
व्यस्तता भन्दा नि ठिकै हजुर। अब यहाँदेखि सेन्टरहरू पनि गइराख्नुपर्छ, डान्स सेन्टर, अनि
यो अरू बेलाभन्दा समय सेड्युल तपाईँको व्यस्त बनाएको छ।
हजुर हजुर
अब विजेता बन्नुभयो तपाईँ असार 7 गते होइन, टप 10बाट पनि तपाईँले विजेता हासिल गर्नुभएको छ, विजय बन्नुभएको छ र पुरस्कृत पनि बन्नुभएको छ होइन।
हजुर।
के के पाउनुभयो?
सुरुमा त सर्टिफिकेटहरू, ह्याम्पर्सहरू, वाइवाईको बुकेहरू पाएको थियौँ। अनि मुस्ताङ ट्रिप पनि पायौँ हामीले, +2 स्कलरसिपहरू पनि पाएको।
स्कलरसिप पूर्ण तपाईँको होइन प्लस टूको निम्ति।
हजुर हजुर।
अनि नगद प्राइजहरू के थियो?
नगद प्राइस 50,000 अनि त्योसँग गिफ्ट ह्याम्पर्सहरू।
लक्की मान्ने है तपाईँहरू, लक्की स्टुडेन्ट।
हजुर
एसएससी दिएर बसेको खाली समयलाई सदुपयोग पनि भयो होइन।
हजुर
अब निःशुल्क छात्रवृत्ति पनि पाउनुभयो पढ्नको लागि प्लस टूसम्म, नगद पुरस्कार पनि पाउनुभयो, अब टुरको व्यवस्था पनि होला होइन, त्यो व्यवस्था पनि आयोजना गरेको होला।
हजुर।
ल, यसरी जीवन तपाईँहरूको अझै सफल बनोस् होइन, अझै भविष्य उज्जवल बनोस्। र अन्त्यमा तपाईँलाई के भन्न चाहनुहुन्छ खास गरी अब फेरि यो एसएससी आइडल हरेक वर्ष फाप्लालुङ मिडिया हाउसले धरानले गर्दै आउँछ, यो प्रदेश स्तरीय हो। अब आउने विद्यार्थी साथीहरूलाई, साथीभाइलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले यहाँ आउनुभन्दा अगाडि प्र्याक्टिस चाहिँ ओभर गर्नुपर्छ यो कम्पिटिसनमा, तर सपोर्टहरू चाहिँ एकदम पाउनुहुन्छ।
सपोर्ट अब चाहिने के कसो भनेर सब पाउनुहुन्छ, त्यो पनि एकदम निःशुल्कमा।
एकपल्ट यो प्रतियोगितामा भिड्न आवश्यक छ।
हजुर, एकदम छ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँलाई फेरि पनि यो कार्यक्रम सेलिब्रिटी टक सोमा धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हुन्छ।
हवस् त, आजको यो कार्यक्रम सेलिब्रिटी टक सोमा म कार्यक्रम प्रस्तोता रणध्वज लोहार, क्यामेराम्यान सन्तोष तुम्बापोलाई धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु। नमस्कार।